दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रधानमन्त्री निस्किएपछि राष्ट्रपतिसँग ओली, देउबा र प्रचण्डको छुट्टै छलफल। त्यसैगरी शीतल निवासमा वार्ता, निर्वाचन सफल बनाउने समझदारी, बालुवाटारमा फेरि विस्तृत छलफल। ओली देउबाको मिलनपछि नजिकिने प्रयासमा रवि, कुलमान र बालेन। प्रतिनिधि सभा पुनर्स्थापना गर्न कांग्रेस सहितका 68 सांसदको हस्ताक्षर, सर्वोच्चमा भोलि पेशी। हादी हत्या घटनापछि बंगलादेश र भारत बीच तनाव। बाढी पहिरो क्षतिग्रस्त इलामका सडक पुल बनाउन 2 अर्ब 19 करोड स्रोत सुनिश्चित। बालेनसँग भेटका लागि रविले भने सुधन र कुलमानसँग पनि कुरा गर्दैछौँ। एनसीएलले अहिलेसम्म सरकारलाई बुझायो 3.5 खर्ब रुपियाँ राजस्व। पत्र पाएपछि बयान दिन जाने नजाने निर्णय गर्नेछु। रमेश लेखक। तत्कालीन गृहमन्त्री र तत्कालीन गृह सचिव आईजी र काठमाडौँका डीसीडीओ स्थान हद फुकुवा गरियो। तीन दलका शीर्ष नेताहरूसँग राष्ट्रपति र प्रधानमन्त्रीको छलफल। महाधिवेशन केही समय पर धकेलिन सक्छ शेखर कोइराला। यी र यस्तै निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। शीतल निवास वार्ता, निर्वाचन सफल बनाउने समझदारी, बालुवाटारमा फेरि विस्तृत छलफल। फागुन 21 गते हुने निर्वाचन सम्पन्न गर्नका लागि वातावरण बनाउने समझदारी भएको छ। राष्ट्रपति भवन शीतल निवासमा मंगलबार अपराह्न प्रधानमन्त्री सुशीला कार्की सहित नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको छलफल यस्तो सहमति भएको राष्ट्रपति प्रेस सल्लाहकारको किरण पोखरेलले जानकारी दिएका छन्। उनका अनुसार यसका लागि चुनावको वातावरण बनाउन विस्तृत छलफल बालुवाटारमा सार्ने समझदारी समेत भएको छ। देशको परिस्थिति गम्भीर र संवेदनशील भएको अवस्थामा निकास दिनका लागि चुनावको घोषणा भएको हो। गम्भीरतालाई ध्यानमा राखेर निर्वाचन सफल बनाउन लाग्नु हामी सबैको एक मात्र दायित्व हो। राष्ट्रपति पौडेलले छलफलमा भनेको भनाई उद्धत गर्दै पोखरेलले भने, राष्ट्रपति पौडेलले यो देशको वर्तमान जटिल अवस्थाको निकासका लागि निर्वाचन नै उपयुक्त विकल्प भएको बताउँदै आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउन प्रधानमन्त्री सहित मुख्य तीन दलका शीर्ष नेताहरूसँग छलफल र आग्रह पनि भएको थियो। सबै नेताहरू सहमतिमा आएको जस्तो देखिएको छ, किनभने यो देशलाई निकास दिनको लागि सबैभन्दा छिटो र सजिलो उपाय भनेकै अब निर्वाचनमा जानुको भन्दा अरू विकल्प नदेखिएको बताइएको छ। प्रधानमन्त्री निस्किएपछि राष्ट्रपतिसँग ओली, देउबा र प्रचण्डको छुट्टै छलफल पनि भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग तीन दलका शीर्ष नेताहरूले पुनः छलफल थालेका छन्। अहिले पनि राष्ट्रपति पौडेल, कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड छलफल गरेका हुन्। छलफलमा प्रधानमन्त्री सुशीला कार्की पनि सहभागी थिइन्। उनी भने केही बेर अघि नै शीतल निवासबाट बाहिरिसकेकी थिइन्। उनी बाहिरिएपछि ओली, देउबा र प्रचण्ड पुनः छलफलमा बसेको राष्ट्रपति कार्यालय स्रोतले बताएको थियो। प्रधानमन्त्री सहितको छलफल 2.5 घण्टा भएको थियो। दिउँसो 3:30 बजेबाट उनीहरू छलफलमा जुटेका थिए। छलफलका विषयहरू सार्वजनिक भएका अहिलेसम्म छैनन्, तर सबै विषयहरू छलफल सार्वजनिक हुनेवाला छन्। सम्भवतः यति बेला सबैजनाले सहमति गरेरै चुनावमा जाने समेत बताएका छन्। चुनावमा जानको लागि नै सबैभन्दा राम्रो र उत्तम उपाय हुने समेत छलफलमा निष्कर्षमा निस्किएको छ। किनभने यो देशलाई निकास दिनको लागि र यो देशलाई कुनै न कुनै हालतको लागि ऊर्जा गर्नको लागि अर्थात् त्यो पुरानो ट्र्याकमा ल्याउनको लागि र जसरी भए पनि आफूहरू पनि छलफलमा जाने र छलफलबाट नै सबै कुराहरू हुने गर्दै आएको छ। किनभने ओली देउबाको मिलनपछि नजिकिने प्रयासमा रवि, कुलमान र बालेन।
जेनजी विद्रोहपछि देशको राजनीति परम्परागत र नयाँ राजनीतिक दलहरू बीच ध्रुवीकरण हुने संकेत प्रष्ट देखिएको छ। सोमबार बिहान पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न अर्का पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली महाराजगञ्ज स्थित देउवा निवास पुगेका थिए। जेनजी विद्रोहको बलमा राज्य सत्ता गुमाएका ओली र देउवा बीच संसद पुनर्स्थापना आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा तालमेल र सम्भावित सत्ता समीकरणको विषयमा छलफल भएको बुझिएको छ। देउवा र ओलीको सहमति अनुसार नै कांग्रेस र एमालेको विघटित प्रतिनिधि सभाका 143 सांसदको हस्ताक्षर सहित संसद पुनर्स्थापनाको मागसहित मंगलबार सर्वोच्च अदालतमा पूरक निवेदन पेश गरेका छन्। मंसिर 6 गते कांग्रेसको केन्द्रीय कार्य समिति बैठकले निर्वाचनमा जाने निर्णय गरे पनि सभापति शेरबहादुर देउवाले पछिल्लो समय संसद पुनर्स्थापना सम्बन्धी ओलीको प्रस्ताव सहमतिमा आएका छन्। संसद पुनर्स्थापनाको पक्षमा अलमल देखिएका देउवालाई विश्वास पार्न र विश्वस्त पार्न ओलीले पटक पटक उनीसँग भेट समेत गरेका छन्। जेनजी आन्दोलनपछि पछिल्लो पटक ओलीसँग मंसिर 19 गते देउवालाई उनकै निवास महाराजगञ्जमा भेट गरेका थिए। यी दुई शीर्ष नेताहरू बीच छलफल भएपछि कांग्रेसका प्रमुख सचेतक श्याम प्रसाद घिमिरेले 8 जना सांसदको मंसिर 23 गते संसद पुनर्स्थापनाको मागसहित दलहरूलाई अदालत रिट निवेदन दिएका थिए र एमाले मंसिर 9 गते नै रिट निवेदन दिइसकेको थियो। यता देउवा र ओलीलाई चुनौती दिँदै सोमबार बेलुका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख बालेन्द्र शाहसँग 5 घण्टा सघन छलफल भएको छ। रासपाका केन्द्रीय सदस्य अमित शाहको कार्यालय कपाल पोखरी अर्थात् कमल पोखरी स्थित बेलुका 8 बजेबाट सुरु भएको छलफल राति 1 बजे सकिएको थियो। बैठकपछि रवि र बालेन एउटै गाडीमा मुस्कुराउँदै बाहिरिएका थिए। सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै शाहले छलफल सकारात्मक भएको बताएका थिए। भेटघाट आवश्यकता थियो, देशको आवश्यकता पनि त्यही नै हो। रवि र बालेन मिलेर जान भनेर सबैले भावना अनुसार समेटेको हो। देश बनाउन मिलेर जानुपर्छ भन्ने कुरा भएको छ। रवि र बालेन मिलेर देश बनाउनु पर्छ भन्ने सन्देश यसले दिएको छ। देशलाई आवश्यक परेको खण्डमा सबै मिलेर अगाडि बढ्ने कुरा भएको जिकिर गर्दै उनले भेटवार्ता सकारात्मक रूपमा अन्त्य भएको र आगामी दिनमा निरन्तरता पाउने आफूहरू विश्वस्त रहेको बताएका छन्। बैठकमा रासपाबाट शाह र रवि, उपसभापति डीपी अर्याल लगायतका नेताहरू सहभागिता थिए। अर्को पक्षबाट बालेन शाह, उनका सहयोगी कुमार वन र लगायत सहभागिता थिए। यद्यपि दुईजना बीच के के सहमति भयो भन्ने कुरा दुवै पक्षले गोप्य राखेका छन्। यस विषयमा रवि र बालेनले समेत कुनै प्रतिक्रिया दिएका छैनन्। रासपाका अर्का नेता गणेश पराजुलीले देशमा विद्यमान पुराना राजनीतिक दलहरूको सिन्डिकेट तोड्न रवि र बालेन एक ठाउँमा उभिएको बताएका छन्। पराजुलीले रासपा वैकल्पिक शक्तिहरूको मूलधारको पार्टी भएकाले आगामी निर्वाचनमा बालेन, कुलमान घिसिङ र हर्क साम्पाङ जस्ता परिवर्तन पक्षधरहरूलाई साथ लिएर अगाडि बढ्ने प्रश्न पारेका छन्। बालेनजी कन्भिन्स भएपछि हतपत कोहीसँग भेट्ने व्यक्ति होइन। राजनीतिक दलको नेताको हिसाबले रविजीसँग पनि पहिलो पटक भेट भएको हो। उनले भने दुईजना एक ठाउँमा आउनुले नै राजनीतिक नयाँ सन्देश दिएको छ। पराजुलीले रवि कारागारबाट बाहिरिएपछि पुराना राजनीतिक दलहरू आत्तिएको आरोप समेत लगाएका छन्। फागुन 21मा तोकिएको निर्वाचन सार्ने कुलचेटा भइरहेको भन्दै उनले जेनजी आन्दोलनको मर्म र जनभावनालाई सम्बोधन गर्न ताजा जनादेशको विकल्प नभएको प्रश्न पारेका छन्। रासपाका राजनीतिक सम्पादक समितिका संयोजक शिशिर खनालले दुईजना बीच भएको भित्री कुरा बारे आफूलाई जानकारी नभएको प्रश्न पारेका छन्। रवि र बालेन एक ठाउँमा आउनु आफैमा सकारात्मक कदम हो, तर भित्री के के छलफल भयो मलाई त्यो जानकारी छैन। तारेख बुझ्नका लागि मंगलबार चितवन गएका रवि काठमाडौँ फर्किएपछि ऊर्जा मन्त्री समेत रहेका उज्यालो नेपालका संरक्षक कुलमान घिसिङसँग छलफल गर्ने योजना रहेको खनालले जानकारी दिएका।
छन्। पुराना बाहेक परिवर्तनका पक्षधर सबै नयाँ पार्टीसँग सहकार्य गरेर जाने पार्टीको योजना रहेको उनको भनाइ छ। पार्टी नै कब्जा गर्ने खालको प्रस्ताव आएकाले उज्यालो पार्टीसँग एकताको सम्भावना सकिए पनि चुनौती तालमेल सम्भावना कायमी रहेको खनालले प्रश्न पारेका छन्। मंगलबार चितवन पुगेका रविले नयाँ र वैकल्पिक शक्तिहरूलाई एकै ठाउँमा ल्याउनका लागि संवादतर्फ प्रयास जारी राखिएको बताएका छन्। महत्त्वपूर्ण कडीको रूपमा हामी अगाडि बढ्ने गरी संवाद सुरु गरेको हो। कसैलाई प्रधानमन्त्री बनाउने भन्ने विषयमा छलफल भएकै छैन। पहिला थाहा हुनु पर्यो के कस्तो छ भनेर एकअर्कालाई बुझ्नु पर्यो। त्यसमा हतार नगर्नु, बिस्तारै चरणबद्ध रूपमा प्रवेश गर्दै जान्छौ। सुदन गुरुङसँग पनि कुराकानी भइरहेको जानकारी दिँदै उनले समय दिनलाई कुलमान घिसिङ पनि कुरा बताएका छन्। सबै वैकल्पिक शक्तिहरू एक भएर जाने उनको धारणा छ। जबसम्म एक भएर जान सकिन्न तबसम्म यो देशले निकास पाउँदैन। घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य सबैको लागि पनि र यो देशको भविष्यको निम्ति पनि आफूहरू सबै वैकल्पिक शक्तिहरू मिलेर जानुपर्नेको विकल्प नभएको बताएका छन्। किनभने यो देशमा जसरी पनि पुराना पार्टी, पुराना नेता र पुराना भन्नेहरूलाई जसरी पनि साइड लगाउनु पर्ने उनले बताएका छन्। यिनीहरूलाई साइड लगाउनकै लागि पनि वैकल्पिक शक्तिहरू एक भएर जानुपर्ने रवि लामिछानेको धारणा छ। रवि दाले कानुनी समस्या रहे प्रधानमन्त्रीमा सार्ने त बालेन नै हो। रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सोमबार राति भएको भेटवार्ताले राजनीति तरङ्ग भएको छ। भेटमा वैकल्पिक दुई शक्ति मिलेर जानेमा दुवै पक्ष सहमति भएका छन्। बालेन्द्र र रवि र बालेनलाई भेटको तापर्य मिलाउने कार्यक्रम समेत भएको सक्रिय भएको थियो र रासपा केन्द्रीय सदस्य अमित शाहले बालेन काठमाडौँ मेयर हुनु अघिदेखि नै सहकार्य गर्दै आएका अमितले नै भेटको चाँजोपाँजो मिलाएका हुन्। रमेश चौधरीको गुनासो, म नेपाली हुन किन सकिन? नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीले आफू नेपाली हुन नसकेको भन्दै गुनासो गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले टिकापुर विद्रोहको बारे सरकारलाई थाहा भए पनि समय जोडेर आफूलाई नेपाली बन्न नदिएको गुनासो गरेका हुन्। टिकापुर विद्रोह बारे सरकारलाई राम्रोसँग जानकारी छ। पटक पटक प्रधानमन्त्री बनेका ठूला दलका तिनैजना नेतालाई थाहा छ, तर पनि नेपाली बन्न सकिन। जेलबाट विद्रोह गरेर जन्माइएको पार्टी नागरिक उन्मुक्ति पार्टी नेपाल हो। उनले भने टिकापुर घटनामा 300 जना थारू विरुद्ध मुद्दा लगाइयो। 8.5 वर्ष जेल जीवन बिताउन बाध्य बनाएपछि निर्दोष भनेर कसैलाई अदालतले पनि रिहा गरिदियो, तर त्यो क्षतिपूर्ति सिंगो समुदायलाई के भयो त? उनले थारू राज्यको कार्यकारी भूमिका पुग्न नसक्नुको कारण पनि बताएका छन्। किनभने आफूहरूलाई निर्दोष रूपमा थुनियो, तर त्यो किन थुन्यो, कसरी थुन्यो र के कालाई थुन्यो भन्ने कुरा अहिलेसम्म बताउन नसकेको भन्दै उनले यस्तो बताएका छन्। किनभने आफूले यो देशमा केही गर्नुपर्छ भनेर लाग्यो, आफूले यो देशमा केही हुनुपर्छ भनेर लाग्यो, आफूले यो देशको माया गरियो, आफूलाई यो देशको मायाले सताइरह्यो, तर आफूलाई भने नेपाली बन्न दिएन भन्दै यति बेला थारूले यस्तो आफ्नो अभिव्यक्ति पोखिरहेका छन्। थारूको भनाइ उद्धत गर्दै एक नेताले भने थारूजीले भन्नुभएको पनि कुरा ठिक हो, तर पनि कसरी र कोबाट जाने भन्ने कुरा विश्वास र थाहा नभएको भन्दै यस्तो अलमल परेको बताएका छन्। कांग्रेसका 75 सांसदले दिए संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा निवेदन। को को हुन् त हस्ताक्षर गर्नेहरूमा? किन कांग्रेसभित्रमा आफै आफैमा मुठभेड देखिएको छ त? आफ्नै आफ्नै तरिकाले यहाँ सबैले अब पुनर्स्थापना हुनुपर्छ भनिरहँदा यति बेला माओवादी, कांग्रेस, एमाले सबै पार्टीका शीर्ष नेताहरू र राष्ट्रपति, परराष्ट्रपति र राष्ट्रमन्त्री सबैले प्रधानमन्त्रीले यति बेला चुनावमा जोड दिएर जानुपर्ने भन्दै भनिरहेका छन्। तर यस्तो अवस्थामा कसको गल्ती सच्याउने, कसलाई कसरी लैजाने भनेर भन्दा पनि देशलाई अब कसरी चुनावमय बनाउने, कसरी चुनावबाट देशलाई निकास दिन सकिन्छ भन्ने कुरामा सबैले विश्वास गर्नुपर्ने जोड दिएको छ। होइन भने यी र यस्तै विषयले गर्दा देश झन अध्यारोतिर धकेल्न सक्ने, देश अँध्यारोतिर जान सक्ने बताइएको छ। देशलाई जोगाउन, देशलाई ट्र्याकमा ल्याउन र देशलाई जेनजीको सबै मागहरू संशोधन पूरा गर्नको लागि सबैमा मिलेर जानुपर्ने पनि बताइएको छ। त्यसको लागि चुनाव अपरिहार्य रहेको बताइएको छ।
निर्वाचन सफल बनाउने बारे मुख्य राजनीतिक दल र सरकार बीच समझदारी पनि भएको छ। फागुन 21 गते हुने निर्वाचन सम्पन्न गर्नका लागि वातावरण बनाउने समझदारी भएको छ। राष्ट्रपति भवन शीतल निवासमा मंगलबार अपराह्न प्रधानमन्त्री सुशीला कार्की सहित नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री समेत सबै पूर्व प्रधानमन्त्रीहरूले बसेको त्यो निष्कर्षले यही निकालेको छ। राष्ट्रपति पौडेलले देशको वर्तमान जटिल अवस्थाको निकासका लागि निर्वाचन नै उपयुक्त विकल्प भएको बताउँदै आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउन प्रधानमन्त्री सहित मुख्य तीन राजनीतिक दलका शीर्ष नेताहरूसँग आग्रह गरेको समेत बताएका छन्। यो आग्रहलाई कसैले पनि नछुटाउनुहोला। यो आग्रहलाई सबैले जानुपर्ने र सबैले यसको काम गर्नुपर्ने बताइएको छ। जेनजी आन्दोलनमा दमनको आरोप लागेका 3 जनालाई काठमाडौँमा छाड्न अर्थात् काठमाडौँबाट छाड्न लगाइएको प्रतिबन्ध फुका गरिएको छ। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा लागेका 3 जनालाई विदेश भ्रमणमा जान लगाइएको रोक र अनुमति बिना काठमाडौँ छाड्न लगाइएको प्रतिबन्ध फुकुवा गरिएको छ। तत्कालीन गृह सचिव गोकर्णमणि ढुवानी, तत्कालीन गृह महानिरीक्षक चन्द्रकुमार खापुङ र तत्कालीन काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालमाथि लगाइएको प्रतिबन्ध फुकुवा गरिएको हो। भाद्र 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले उनीहरूमाथि लगाएको प्रतिबन्ध फुकुवा गरेको हो। आयोगकै सिफारिसमा गृह मन्त्रालयले उनीहरूलाई प्रतिबन्ध लगाएको थियो। आयोगले मंगलबार गृह मन्त्रालयलाई पत्रचार गर्दै आयोगको सोमबार बसेको बैठकले उल्लेखित 3 जनालाई प्रतिबन्ध लगाउनुको उद्देश्य पूरा भइसकेकाले प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको बताइएको छ। आयोगले अनुसन्धानका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई समेत त्यस्तै प्रतिबन्ध लगाएकोमा उनीहरूमाथि प्रतिबन्ध कायमै रहेको छ। आयोगले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीसँग बयान लिन बाँकी नै छ। आयोगले मंगलबार पत्रचार गर्दै तत्कालीन गृहमन्त्रीलाई बयान दिनका लागि आयोगमा उपस्थित हुन भनेको छ र यदि भएन भने कानुनी प्रक्रियाबाट उनीहरूलाई कारबाहीको दायरामा ल्याउने समेत बताएको छ। आयोगका लागि आयोगले लेखकलाई काट्यो पत्र। जेनजी आन्दोलनका घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता रमेश लेखकलाई बयानका लागि बोलाएको छ। आयोगले मंगलबार लेखकलाई पत्रचार गर्दै शुक्रबार बयानका लागि बोलाएको हो। आयोगले भदौ 23 र 24 गतेको आन्दोलनको समयमा तत्कालीन प्रशासनिक र प्रहरी प्रशासनका प्रमुख र प्रमुख अधिकारीहरूसँग बयान सकेपछि राजनीतिक नेतृत्वसँग पनि बयान लिन लागेको हो। यससँगै आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि बयानका लागि बोलाउने तयारी गरेको छ। तर लेखकलाई भने शुक्रबार बयानका लागि बोलाइएको छ। लेखकले के गर्छन् गर्दैनन् भन्ने कुरा अहिलेसम्म उनले भने सार्वजनिक गरिसकेका छैनन्। निर्वाचन सफल बनाउने उद्देश्य बारे तीन प्रमुख दल सहकारी र समझदारी भएको प्रष्ट रूपमा आएको छ। नेपालको प्रजातन्त्र वा लोकतन्त्र छाडातन्त्र विकास भइसकेको छ, अर्थात् भइरहेको छ। डाक्टर कोइरालाले यस्तो बताएका छन्। यसरी पनि उनको आलोचना भइरहेको छ। सरकारी वकिलहरूको सेवा सुविधा शर्तबारे प्रश्न पार्न ऐन अभावमा पनि किन यस्तो भयो भन्ने कुराले सबैको आकांक्षा मनमा चाँजो पाँजो पारेको छ। नेपालको प्रजातन्त्र वा लोकतन्त्र छाडातन्त्रमा विकास भइरहेको डाक्टर शेखर कोइरालाको टिप्पणी छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालको प्रजातन्त्र एवं लोकतन्त्र छाडातन्त्रको रूपमा विकास भइरहेको बताएका छन्। मंगलबार काठमाडौँमा कृष्ण प्रसाद भट्टराईले 102औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले जेनजी आन्दोलनपछि देशको राष्ट्रियता अत्यन्तै नाजुक अवस्थामा रहेको बताएका छन्। साथै जेनजीको आन्दोलनमा नेपाली अनुहार नै थियो कि अरू केही थियो भन्ने कुरा बुझ्ने जरुरी रहेको धारणा समेत व्याख्या गरेका छन्। उनले भने अहिले देशको राष्ट्रियता अत्यन्तै नाजुक अवस्था छ। प्रजातन्त्र वा लोकतन्त्र हामीले छाडातन्त्रमा विकास गरिसकेका छौँ। अहिलेको अवस्था जेनजीको आन्दोलनमा नेपाली अनुहार त थियो, तर त्यो भित्र नेपाली अनुहार नै थियो कि अरू कोही थियो भन्ने कुरा बुझ्न जरुरी छ। त्यस्तै उनले राजनीतिक राजनीति गर्ने व्यक्तिमा नैतिकता र संस्कार हुन आवश्यक रहेको भन्दै अहिले नेपालमा त्यसैको खडेरी लागिरहेको छ। उनले भने, राजनीति गर्ने र राजनीति गर्ने व्यक्तिमा नैतिक र संस्कार भएन भने म आग्रह गर्छु राजनीति नगर्नु। संस्कार भएन भने राजनीति हुन सक्दैन। अहिले देश त्यस्तो खडेरीमा छ। अहिले पपुलिजम भएको छ। यसको अर्को समस्या पनि जन्माएको छ। त्यसैगरी नेता कोइरालाले आफू अधिवेशन सार्ने पक्षमा नरहेको प्रश्न पारेका छन् र सन्त नेता कृष्ण प्रसाद भट्टराईले केन्द्रले आयोजना गरेको उक्त कार्यक्रममा माध्यमिक गुरु स्वामी आनन्द गुरु र संविधानविद डाक्टर विपिन अधिकारी, केन्द्रका अध्यक्ष तथा काठमाडौँ काङ्ग्रेसका नेता लोकेश ढकालसँगको पनि आफ्नो कुरा धारणा व्यक्त गरेका छन्। तराईका धेरै ठाउँमा हुस्सु कुहिरो अझै 3 दिन नहट्ने। जल तथा मौसम विज्ञान विभागले आगामी 3 दिनसम्म मौसममा उल्लेखनीय सुधार नहुने जनाएको छ। तराईका धेरै ठाउँहरूमा हुस्सु पहिरो लागेको र त्यो आगामी 3 दिनसम्म समेत उल्लेख सुधार नहुने सम्भावना रहेको जनाइएको छ। आगामी 3 दिनका लागि मंगलबार साँझ 6 बजे मौसम चेतावनी जारी गर्दै आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको हो। दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायात लगायतका क्षेत्रहरूमा प्रभाव पर्ने देखिएकाले आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। देशको तराईका धेरै ठाउँहरूमा हुस्सु कुहिरो लागेको छ। साथै आगामी 3 दिनमा समेत उल्लेखनीय सुधार हुने सम्भावना नरहेकाले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायात लगायतका क्षेत्रहरूमा प्रभाव पर्ने देखिएकाले आवश्यक सतर्कता अपनाउन हुन सबैलाई अनुरोध गरिएको विभागले जानकारी सूचनामा दिएको छ। अब 3 दिनसम्म मौसम अलि खराब देखिएको छ। कृपया जहाँ जाँदै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै हामीले पनि तपाईहरूलाई बताइरहेका छौँ। सरकार नै एमाले चुनाव सहभागी नहोस् भन्ने चाहेको महासेठको भनाई। किन यस्तो भने त महासेठले? तर महासेठले यो भन्नुभन्दा अगाडि 3 दलका शीर्ष नेताहरूको भेटवार्ता भएको कुराहरू पनि छरपष्ट देखिएको छ। नेकपा एमालेका उपमहासचिव रघुजी महासेठले सरकारले नै नेकपा एमालेलाई निर्वाचनमा सहभागी गराउन नचाहेको आरोप लागेको छ। एमाले मुख्यालय च्यासलमा मंगलबार पुस 8 गते सञ्चारकर्मीसँग कुरा गर्दै महासेठले एमाले कहिले निर्वाचनको विपक्षमा नरहेको बताएका छन्। तर सरकारले नै एमालेलाई निर्वाचनबाट वञ्चित गराउन लागिरहेको उनको दावी छ। एमालेको अध्यक्ष केपी शर्मा ओलीमाथि स्थान हद तोकेर एमाले निर्वाचनमा भाग लिन नसक्ने महासेठले सरकार निर्वाचन चाहेको भए एमाले अध्यक्षलाई स्थान हद नताक्ने तर्क पनि दिएका छन्। स्थान हद हटाएर निर्वाचनको वातावरण बनाउन उनले आग्रह गरेका छन्। नेकपा एमाले पार्टी निर्वाचनमा नआओस् भनेर यो चाहना त सरकारकै हो। यदि यो चाहना भएको भए साँच्चीकै नेकपा एमाले चुनावमा आओस् भन्ने सोच सरकारको भए त नेकपा एमालेको अध्यक्षमा जुन प्रकारको एउटा स्थान हद तोकेको छ त्यो स्थान हद त तोक्ने थिएन। महासेठले भने पार्टी अध्यक्षलाई स्थान हद तोकेर नेकपा एमाले चुनावमा जान सक्छ र उनले क्वेसन समेत गरेका छन्। चुनावी वातावरण बनाउने काम एमालेको नभई सरकारको भएको महासेठको भनाइ छ। सरकारले निर्वाचन गर्नै नचाहेको र निर्वाचन गर्न पनि नसक्ने उनले बताएका छन्। हालसम्म बनेका आन्तरिक सरकार सफल भए पनि वर्तमान सरकार असफलको बाटो हिँडिरहेको महासेठको भनाइ छ। अन्तरिम सरकारमा मन्त्रीहरू नै दल खोलेर राजनैतिक गतिविधि गरिरहेको उनको भनाइ छ। मन्त्रीमण्डल रहेका सदस्यहरूलाई राजनीतिक गतिविधि रोक लगाउन उनले सरकारको ध्यान आकर्षण समेत गराएका छन्। छानबिन आयोगको गतिविधिले निर्वाचन गर्ने वातावरण बिगारेको उनको भनाइ समेत छ। उनको भनाइलाई मान्ने हो र साँच्ची नै हेर्ने हो भने उनका केही भनाइहरू साँच्ची नै सही रहेका छन्। किनभने स्थान हद गरेर कसैलाई पनि कहीँबाट पनि निकास दिन सकिन्न। किनभने होइन भने र के निर्वाचनमा जाने हो भने स्थान हद हटाउनु पर्ने पनि बताइएको छ। स्थान हदमा लचक हुने संकेत गर्दै मन्त्री खरेलले भने एमाले चुनावमा जान तयारी रहेको समेत उनले उल्लेख गरेका छन्। सञ्चार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलले नेकपा एमाले फागुन गते हुने निर्वाचनमा भाग लिन तयार भएको बताएका छन्। एमालेको मुख्यालय च्यासलमा अनुगमनको क्रममा पुगेका खरेलले एमाले निर्वाचनमा भाग लिन तयार भएको बताएका हुन्। आज अलिकति खुलेर कुराकानी भयो, हामी दुवै पक्षबीच भएको छ। मन्त्री खरेलले भने वातावरण बनाउनुहोस्, हामी निर्वाचनमा भाग लिन्छौँ भन्ने कुरा नेकपा एमालेको महासचिवबाट प्रष्ट रूपमा आएको छ। सरकारले निर्वाचनको लागि वातावरण बनाइरहेको उल्लेख गर्दै मन्त्री खरेलले एमाले तथा राजनीतिक दलहरूलाई निर्वाचन प्रचार प्रसार लगायतका वातावरण बनाउन सरकार प्रतिबद्धता रहेको बताएका छन्। स्वतन्त्र भयरहित र धारदरहितको ढङ्गबाट निर्वाचन गर्ने वातावरण सरकारले मिलाउने उनको भनाइ छ। एमाले समेत निर्वाचनमा भाग लिने बताएसँगै देश निर्वाचनमै भएको खरेलले जानकारी दिएका छन्। कहाँ कहाँ सरकार लचक हुन सक्छ यी ठाउँहरूमा सरकारको आफ्ना अधिकार क्षेत्र र जिम्मेवारी सरकारको जहाँ छ जे गर्न सक्छ त्यो भन्ने अवस्था सरकारको तर्फबाट सबै प्रकारको वातावरण बनाउन सरकारले काम गर्छ, मन्त्री खरेलले बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले पनि निर्वाचनको वातावरण बनाउन एमाले सरकारको ध्यान आकर्षण गराएको र सरकारले त्यसलाई सकारात्मक रूपमा लिएको र अगाडि बढेको समेत बताइएको छ। अहिलेको राजनीतिक निकास निकाल्न निर्वाचन बाहेक अर्को विकल्प नभएको समेत बताइएको छ। स्थानहरूलाई भने जसरी पनि हटाउनु पर्ने भन्दै नेताहरूले यसमा निकै चासोको पूर्वका साथ हेरेको पनि देखिएको छ।